www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग एकजना सफलता खोज्दै गरेकी एकजना गायिका हुनुहुन्छ। हामीसँग हुनुहुन्छ योजना पुरीजी। योजनाजी, यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद अनि मजाको नमस्कार टेलिभिजन हेर्नुहुने सबैजनामा अनि यहाँमा पनि।
गायिका भने तपाईँको स्वर त पक्कै मिठो छ, अझ सञ्चारकर्मीको जस्तो सुनिँदो रहेछ।
संसार क्षेत्रमै छु नि त, त्यही भएर होला।
तपाईँले रेडियोमा पनि आफ्नो आवाजलाई श्रोतामाझ पुर्याउनु भयो होइन रेडियोबाट?
पुर्याएकी थिएँ, पुर्याइरहेकी छु, रेडियोमा पनि टेलिभिजनमा पनि गरेँ।
भनेपछि मैले योजना पुरी गायिका सफलता खोज्दै गरेको मात्रै भने अलिकति विस्तृतमा चाहिँ आफ्नो परिचय दिने हो कि कहाँ थियो घर, अहिले कहाँ बस्नुहुन्छ, कतिवटा गीत गाउनुभयो, कतिवटा एल्बम निकाल्नु भयो भन्ने कुरा।
अफकोर्स पक्कै पनि भनिहाल्छु। मेरो घर, मेरो बर्थ प्लेस चाहिँ राजघाट मोरङ हो। अहिले काठमाडौँमा बस्छु र म पढि पनि रहेकी छु। गीत लगभग मैले 3 दर्जन गाएँ र गीतहरू मन पराउनुहुन्छ श्रोता दर्शकहरूले, खुसी लाग्छ। त्यही पनि मैले सुपर हिट वान दिन नसके पनि मेरो श्रोताहरूले मैले गाएका गीतहरूलाई चाहिँ एक्सेप्ट गरिरहनु भएको छ।
भनेपछि तपाईँले गाएको गीत चाहिँ सुन्दै सुन्दैन भन्ने खालको चाहिँ छैन।
छैन,
कति भयो यो सङ्घर्षको जिन्दगी काठमाडौँमा सुरु गर्नुभएको?
काठमाडौँ नै आएर सुरु गरेको त 5 वर्ष भयो। अब म्युजिकै सिक्न थालेको, अब म्युजिक मै म जान्छु भनेको त म बच्चैदेखि सोच थियो होइन, र 10 वर्ष चाहिँ मैले सङ्गीत क्षेत्रमा बिताइसकेको छु भन्न चाहन्छु।
भनेपछि अब सफलता चुम्न सङ्घर्ष गर्नको लागि काठमाडौँ पस्नुभयो मोरङदेखि, एक्लै आउनुभयो कि साथीको समूह पनि थियो कि कसरी आउनुभयो?
हजुर, म आउँदाखेरि चाहिँ अब सुरुवात भन्नुपर्दाखेरि चाहिँ 2065 सालमा तारा लिम्बू दिदी र म चाहिँ पहिलो एल्बम चाहिँ हामीले न्यु वे र घरे हाम्रो पूर्वाञ्चल भन्ने गीत पनि राम्रो भएको थियो, त्यो बेला आएको हो। त्यसपछि म फेरि स्टडीको लागि ब्याक भएँ उर्लाबारी नै, र त्यसपछि 68 सालमा चाहिँ मेरो अङ्कल पनि यहीँ बस्नुहुन्थ्यो। अङ्कल कहाँ फेरि तारा लिम्बू म हामी सँगै आएका हौँ, हामी एउटै ठाउँको, र त्यसरी काकासँगै बसेँ सुरुका दिनहरूमा। अहिले चाहिँ घर गइसक्नु भएको छ काका।
भनेपछि सुरुको दिनको सङ्घर्ष भनेपछि कस्तो थियो? पक्कै पनि सङ्घर्ष सजिलो हुँदैन भन्छन्, सफलता पनि सजिलै पाइँदैन भन्छन्।
हजुर,
छोटकरीमा सम्झनुहुन्छ योसम्म गरियो है गीत गाउनलाई, गीत गाउनको लागि, पाउनको लागि भन्ने खालको सम्झनुहुन्छ छोटकरीमा?
पक्कै पनि सम्झन्छु। सर्वप्रथम त म सफल भन्दा पनि एउटा राम्रो गायिका, एउटा राम्रो सञ्चारकर्मी बन्न चाहन्छु। सफलता केलाई भन्ने भन्ने पनि हुन्छ होइन। र त्यसपछि मेरो सङ्घर्ष सम्झिनु पर्दाखेरि चाहिँ मैले खाना नखाई, मैले पानी नखाई चाहिँ हिँड्नुपर्ने दिनहरू कहिले पनि आएन। म एउटा मध्यमवर्गीय परिवारको छोरी हो। मलाई चामल र चाहिने चिजहरू चाहिँ घरबाट नै आउँथ्यो, मेरो घर तराईमा भएको कारणले पनि हुनसक्छ। र त्यसपछि अर्को कुरा भन्दा चाहिँ र मैले सङ्घर्ष गरेको भनेको पहिलो एल्बम निकाल्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ मलाई किनिदिनु भएको सुनहरू बेचेको थिएँ होइन।
कतिमा बेच्नु भएको थियो? सुन बेच्दा कति आएको थियो?
त्यो सुन बेच्दा मैले 50-60 हजारको सुन बेचेको थिएँ त्यो बेला। अनि बाबाले मलाई 50,000 पैसा पनि दिनुभएको थियो, मैले 50-60 हजारको त सुन पनि बेचेको थिएँ मसँग भएको।
भनेपछि के के थियो सुनको चाहिँ, के के गरगहना थियो?
यहाँ थियो, त्यसपछि यहाँको बेचेको थिएँ।
सिक्री र के भन्छ त्यसलाई, सिक्री र मुन्द्रा, मुन्द्रा बेच्नु भयो होइन?
त्यसलाई कानमा लगाउने चाहिँ। हजुर हजुर हजुर,
अनि त्यो सुन बेचेर एल्बममा लगाएको पैसा फिर्ता भयो
कहाँ हुनु, फिर्ता त भएन।
है?
हजुर,
भनेपछि त घाटा भयो।
त्यसलाई म घाटा पनि भन्दिनँ, आत्मसन्तुष्टिभन्दा ठुलो कुरा केही छैन। त्यही पनि पछिल्लो समय त राम्रो हुँदै आएको छ। मैले घरमा पैसा माग्नु परेको छैन, मलाई यति चाहियो भन्नु परेको छैन, म आफ्नो तरिकाले चलिरहेको छु।
भनेपछि पहिलो गाँसोमै तपाईँलाई ढुङ्गा लागेछ होइन?
हजुर
त्यसपछि चाहिँ फेरि किन ढुङ्गा लाग्दा लाग्दै पनि किन यो साङ्गीतिक क्षेत्रमा कति दर्जन त एल्बमै निकालिसक्नु भन्नु, गीतै गाएँ भनिसक्नु भन्नुभयो होइन?
हजुर हजुर हजुर,
भनेपछि त किन पहिल्यै अब घाटा भएपछि अलिकति सफलता नपाएपछि अन्त्यतिर ल लागौँ है, मोड्यौँ है भन्ने त्यस्तो मनस्थिति आएन?
मान्छेमा आफूभित्र के छ इच्छा शक्ति होइन, इच्छा शक्तिभन्दा ठुलो अरू केही पनि हुँदैन। मेरो इच्छा भनेको चाहिँ एउटा यो क्षेत्रमा गीत गाइरहनु पर्ने नै हो। मेरो भित्री मनले यही भन्थ्यो, रेडियोमा नै बोल भन्थ्यो होइन। मसँग भएको पनि एकदमै आवाजै जस्तो लाग्छ, अरूहरूले पनि भन्नुहुन्छ। र मेरो परिवार चाहनुहुन्थ्यो छोरी नर्स बनोस्, डक्टर बनोस्, तर मैले चेन्ज गरिदिएँ। मेरो अङ्कलले मलाई फाइनेन्समा खोजिदिनु भएको जब पनि मैले नगरेर म रेडियोमा ट्रेनिङ लिएर रेडियोमा छिरेको मान्छे हो काठमाडौँ आएर। त्यो कारणले गर्दाखेरि म यता डाइभर्ट हुन्छु, अब म यो क्षेत्र छोड्छु भन्ने चाहिँ कहिले पनि फिल भएको छैन।
भनेपछि बाले 50,000 दिनुभएको थियो, तपाईँले सुन बेचेर 50,000 ल्याउनु भयो, 1 लाख गयो, घरबाट के भन्नुभयो?
घरबाट त्यो बेला त्यो घरै हाम्रो पूर्वाञ्चल भन्ने गीत त राम्रो भएको थियो। अनि मैले चाहिँ के भनेर कन्भिन्स गराउँथेँ भने चिन्ता नगर्नुहोस्, यो मैले गरेको लगानी हो, कुनै दिन म तपाईँहरूलाई चाहिँ छोरीले फेरि सुन किनेर लगायो, छोरीले यी पैसा छ भनेर भनौँला नि भनेर यसरी चाहिँ कन्भिन्स गराउँथेँ। घरबाट त्यस्तो नराम्रो त केही पनि भन्नु भएन।
अहिले त सुन महँगो छ, दिनुभयो फिर्ता,
नै नै छैन छैन,
त्यही भएर नलाग्नु भएको हो घाँटीतिर।
हजुर त्यस्तै भन्नु पर्यो। अब
अब रेडियोमा पनि तपाईँले आफ्नो आवाज श्रोतामाझ पुर्याउनु भएको छ, कति वर्ष गर्नुभयो, कुन कुन सञ्चार कुन कुन रेडियोमा गर्नुभयो भनौँ न?
मैले सबैभन्दा पहिले 2 महिना काम गरेँ राजधानी, रेडियो राजधानीमा। आफ्टर that radio अडियोमा 2 and 2.5 years गरेँ। त्यसपछि सिजेएमसीमा 1 इयर्स गरेँ। त्यसपछि त्यो गर्दा गर्दै भूकम्प गयो, यत्तिकै भएको थियो। अहिले चाहिँ जनता मिडिया नेटवर्कमा आबद्ध छु र यस टेलिभिजनमा 6 मन्थ गरेँ।
भनेपछि धेरैतिर हात फैलाउनु भएको रहेछ।
अब त्यो चेन्ज गर्नु हाम्रो रहर होइन, बाध्यता हुन्छ कतिपय अवस्थामा। हजुर
अब भनेपछि काठमाडौँ सहर एउटा मोरङबाट आउनु भएको मान्छे, तपाईँले भन्नुभयो म मध्यमवर्गीय परिवारको मान्छे, त्यति गाह्रो त छैन भन्नुभयो, तर पनि अहिले काठमाडौँ महँगिएको छ होइन?
हजुर हजुर एकदम एकदम हजुर।
भनेपछि कसरी उ गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ दैनिकी, कसरी सहज बन्दै कसरी सहज बनाउनुहुन्छ भनौँ न?
यस्तो छ, अब घरबाट चामल आइहाल्छ, अब आउँछ नि, अब
अहिले पनि आउँछ भनेपछि चामल किन्ने पैसा अहिलेसम्म कमाउन सकेका छैन,
होइन त्यस्तो त होइन, प्लिज त्यस्तो त होइन, माया गरेर पठाउनुहुन्छ। अब छ नि त घरमा, के गर्ने त भन्ने पनि हुन्छ। अनि त्यो भइसकेपछि पनि पठाउनु भएको हो। र अर्को कुरा चाहिँ म स्टेज प्रोग्राममा पनि हेरिरहेको हुन्छु। अलि यो तिजमा चाहिँ अलिकति बिजी नै छु भन्न पनि चाहन्छु। र त्यसपछि गीतहरू पनि परिरहेको हुन्छ महिनामा एक दुईवटा फाटाफुट्टा रेकर्डिङ। त्यसपछि आवाजकै काम, विज्ञापन बोल्नु पऱ्यो भने पनि गइरहेको हुन्छु। त्यस्तै त्यस्तै कामहरूले आवाज बेच्ने काम गरिरहेको छु, त्यही भएर चलिरहेछ
भनेपछि ट्याक्सी चढ्ने पैसा छ।
भन्नु पर्यो।
अब स्कुटी गाडी चाहिँ के छ किन्ने सपना, अथवा यहाँबाट के पुरा होला आफ्नै सवारी साधनमा? किनभने अहिले हामी ट्याक्सीमा चढेर आएको थियौँ होइन, भनेपछि सकिन्छ?
हजुर हजुर। यस्तो स्कुटर चाहिँ म नसक्ने भएर नचढेको भन्दा पनि मेरो पहिले मेरो भाइसँग म बाइक एक्सिडेन्ट परेको थिएँ। मैले नै बाइक ड्राइभ गर्दा मोरङमा आउँदाखेरि। त्यसपछि मेरो घर एकदमै डराउनुहुन्छ, छोरी प्लिज बरु ट्याक्सी चढ, बरु हिँड, स्कुटर चाहिँ नचढ भन्नुहुन्छ। तर पनि आज पछिल्लो समय चाहिँ मलाई एकदमै हो चलाउन त आउँछ, म तराईमा गाउँमा गएको बेला मजाले चलाउँछु, यहाँ चाहिँ बानी भएको छैन र गाह्रो हो। र अब चलाउने प्लानिङ चाहिँ गरिरहेको छु त्यही पनि।
मैले यो किन पनि जोडेको भने विशेष गरी यो साङ्गीतिक क्षेत्र अथवा कला क्षेत्रमा लागेको मान्छेहरूको व्यस्त हुँदाहुँदै पनि पैसा चाहिँ हुँदैन है भन्ने खालको गुनासो हुन्छ, त्यो भएर पनि मैले जोड्न खोजेको हो।
हजुर हो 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 नि, त्यस्तो धेरै त छैन नि त, केही हातमा गन्न सक्नेले कमाउनु भएको छ, अरूलाई त गाह्रो गाह्रै देखिरहेको छु मैले पनि।
गाह्रो छ। र अर्को कुरा चाहिँ यहाँ श्रम शोषण अथवा श्रम शोषणै भनौँ न होइन, कला जति तपाईँहरूको कला पस्किनुहुन्छ त्यो अनुसारको यहाँनिर मूल्य छैन भन्छन् होइन, के छ तपाईँको श्रम त गरिरहनु भएको छ, शोषण भएको छ कि श्रम अनुसारको मूल्य पाइरहनु भएको छ कि के छ?
हजुर हजुर। श्रम टोटल्ली शोषण भएको त भन्दिनँ, त्यही पनि मेरो मसँग भएको प्रतिभाको चाहिँ नआएको हो कि मूल्य भन्ने कहिलेकाहीँ फिल हुन्छ मलाई। त्यही पनि टाइम आउला नि भन्ने लाग्छ होइन, टाइम आएपछि त्यो पाइन्छ। अब हाम्रो देशमा चाहिँ अब राजनीतिक अवस्था यस्तो भएको कारणले केहीमा पनि गाह्रो छ कि तपाईँ जे गर्न चाहनुभयो भने पनि गाह्रो छ। त्यो भएर कला क्षेत्रमा मात्रै होइन, हरेक कुरामा चाहिँ श्रममा चाहिँ अलिकति कम नै पारिश्रमिक पाएर काम गरिरहनु भएको अवस्था चाहिँ हाम्रो नेपालीहरूको मैले एनालाइसिस गरेको कुरा हो।
भनेपछि तपाईँले बोलिरहँदा पनि तपाईँको आवाज साह्रै मिठो होइन।
Thank you.
अब गीत सुनौँ होला यो मिठो आवाजमा, तपाईँले गाउनुभएका गीतहरूमध्ये अलिकति लय मिठो भएको तपाईँलाई पनि मनपर्ने गीतहरू सुनाउनु होला छोटकरीमा।
हजुर। हल्का तिज लागेको अवस्था। सो गत सालको तिजको गीत सबैभन्दा पहिला सुनाउन चाहन्छु। श्रोता दर्शक एकदम रुचाउनु भएको, एक महिनामा 5 लाख भ्युवर हुनुभएको थियो।
कङ्ग्रेचुलेसन्स।
Thank you. AC बजी भन्ने। र पोहोर चाहिँ मेरो इक्जामले गर्दा म कहीँ पनि कार्यक्रममा जान पाइनँ, यसपालि चाहिँ हिँडिरहेको छु। त्यो अलिकति सानो टुक्रा सुनाउँछु। मन उडेर कहाँ गयो गयो, कहाँ गयो गयो, पढ्नै मन लाग्दैन के भयो, यो मेरो मनको धोको पुऱ्याइदेऊ, तिम्रै शरण पर्छु तिजको व्रत बस्छु, एसी बजी एसी बजी, यसपालि मनको राजा जुराइदेऊ, यसपालि मनको राजा जुराइदेऊ। यो गीत चाहिँ गत सालको।
मिठो रहेछ। मैले सरी, मैले सुन्न चाहिँ पाएन, त्यो आएन पनि होला किनभने
हामी यस्तो भयो, हामी फेसबुकमा पनि फ्रेन्ड छैनौँ, त्यो भएर पनि होला होइन। अब तपाईँको पनि 5000 पुगिसक्यो, मेरो पनि पुगिसक्यो छ।
त्यस्तो त्यस्तो कुराले पनि होला।
एकदमै मिठो गाउनुभयो, शब्द पनि शिवजीदेखि ए शिवजीदेखि होइन, शब्द पनि राम्रो रहेछ।
ए शिवजी यसपालि भनेको हजुर राजा जुराइदेऊ।
आफैले लेख्नु भएको हो?
होइन होइन, दीपक दसनामी दाई र कृष्ण समीप सरले मिलाएर बनाइदिनु भएको, कम्पोज पनि उहाँहरूकै। मलाई शब्द लेख्न आउँदैन।
सङ्गीत त भर्न आउँछ कि के छ?
नै नै, म गाउँछु र बोल्छु मात्रै।
गाउँछु र बोल्छु मात्रै है। सङ्गीत शब्द लेख्दा पनि राम्रो होला, सङ्गीत गर्दा र शब्द लेख्दा पनि सजिलो होला झन् होइन?
सजिलो हुन्छ अरे होइन, एउटा मान्छेले सबै थोक गर्यो भने पनि के होला के होला भन्ने लागेर पनि हो खास। अब हेरौँ पछिल्लो समय के हुन्छ।
पढाइको कुरा गीतमा पढाइको कुरा पनि आएको थियो होइन, पढाइ चाहिँ के छ अब यो कला क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ खासै पढाइलाई निरन्तरता दिन सक्दैनन् भन्ने कुरा पनि छ, तर धेरैले अहिले चाहिँ पछिल्लो समय पढाइ सँगसँगै कलालाई पनि अगाडि बढाइरहेछन्।
हजुर
के छ तपाईँको पढाइ कहाँ पुग्यो, कहाँ पढ्नुहुन्छ, कुन सब्जेक्ट लिनु भएको छ, के छ?
पढ्नु त पर्छ जस्तो लाग्छ मलाई र त्यही भएर पढिरहेको। म मास कम्युनिकेसनमै मास्टर गरिरहेको छु अहिले, फोर्थ सेमेस्टर, अब सकिन लाग्यो, कान्तिपुर सिटी कलेज।
बधाई छ तपाईँलाई, पढाइ सँगसँगै कलालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि पढाइ छ, कला छ, गला छ होइन। अब यो राजा चाहिँ के छ, राजाको कुरा पनि गरौँ। राजा युवराज
राजा छैन, राजा छैन।
भनेपछि तपाईँ घरको जेठी छोरी हुनुहुन्छ क्या हो?
हो हो,
जेठी छोरी नै गाउँदै हिँडेर यसरी अहिलेसम्म राजा नल्याएपछि घरमा त जयनारायण भन्न हतार भयो होला नि त।
हतार त पहिलादेखि नै भएको हो, तर मैले कन्भिन्स गराउँदै गरेँ म यो फिल्डमा छु होइन, मैले एकदमै चाँडै बिहे गरेर भोलि डिभोर्स भयो भने म त्यो कुराहरू सहन सक्दिनँ होला, त्यो कारणले गर्दा म ढिलै गर्छु, तर चाहिँ तपाईँको छोरीले यस्तो गर्यो, तपाईँको छोरी यस्तो भयो भनेर चाहिँ तपाईँहरूले सुन्न पाउनुहुने छैन भनेर मेरो मम्मी बाबालाई मैले राम्रो कन्भिन्स गराएको छु। सो चुपचाप त मम्मी बाबा लाग्नु भएको छ, तर जब घर जान्छु त्यसपछि आफन्तहरूको कचकच सुरु हुन्छ, बिहा कहिले गर्ने, ढिला भइसक्यो, किन नगरेको।
अझ आफूसँगैको साथी सङ्गिनीहरूले अब ओहोइ नानी ओहोइ भन्दा त होइन झनै गाह्रो होला।
दुई चारजनाको चाहिँ छ, त्यस्तो सबैजनाको पनि छैन मेरो साथीहरूको। फेरि
जस्तो बाआमा आफन्तले भन्ने कुरा आफ्नो ठाउँमा छ, तपाईँलाई चाहिँ के लाग्छ अब मनको राजा कि सिंहासनमा बसिसक्नु भएको छ कि तयारी रूपमा के के हो?
मलाई चाहिँ बिहे चाहिँ आफ्टर 30 ठिक होला जस्तो लाग्छ होइन, म 30 वर्ष पुगेको छैन, सो 30 वर्षपछि मात्रै बिहा गरौँ जस्तो फिल हुन्छ मलाई। किनभने एउटा केटी मान्छे भएर यो धरतीमा जन्मिसकेपछि ऊ जहिले पनि स्ट्रङ होस्, स्ट्रङ त केटा मान्छे त छन् के, केटी मान्छे त अलिकति श्रीमानको कमाइमा डिपेन्ड, अब अझै म त गाउँमा जन्मेको मान्छे त्यस्तो छ नि त, मलाई त्यस्तो मन पर्दैन होइन।
अनि केटा पनि स्ट्रङ हुनुपर्छ नि का केटी?
र मेरो भित्री इच्छा पनि अब आफैले केही गरौँ भन्ने हो, सो गरिरहेको छु। मनको राजा ऊ नै मेरो जिन्दगी हो भन्ने त्यस्तो चाहिँ कोही पनि हुनुहुन्न अहिलेसम्म, आजसम्म। भोलि के हुन्छ मलाई थाहा छैन।
भोलि नै आउनुहोस् राजा, हाम्रो कामना छ होइन। भ्याकेन्सी खाली रहेछ, मजाको टिभी हेर्ने दर्शकहरूमध्ये कसैले अप्लाई पनि गर्न सक्नुहुन्छ होइन।
प्लिज अप्लाई चाहिँ नगर्नु होला है।
अब अहिले अब दर्जनौँ गीतमा स्वर दिनु भएको छ भनेपछि के छ तपाईँको यही गीतमा, यही खालको गीतमा मात्रै गाउँछु भन्ने छ कि के छ तपाईँको विधा चाहिँ के के हो खासमा? यो लयको भनौँ न, गीतको लयको के के हो?
हजुर, म चाहिँ एउटा गायिका भन्न रुचाउँछु। म जस्तो खालको गीत पनि गाउन चाहन्छु। मैले राष्ट्रिय गीत पनि गाएको छु, मैले फिल्मी गाना पनि गाएको छु, मैले लोक फ्लेभरको गाना इतिजको पनि गाएको छु र आधुनिक गाना पनि गाएको छु, पप गाना पनि गाएको छु। सो म एउटा विशुद्ध गायिका, त्यो गायिकाले सबै खालको गीत गाउन सुट, आफूलाई सुट भएसम्म गाउनुपर्छ जस्तो लाग्छ र म पनि त्यही गर्नेछु।
अब चाहिँ के छ, अब चाहिँ कस्तो खालको गीत गाउन पाए हुन्थ्यो? हिजो त अलि तडक भडक खालको गीतहरू पनि गाइरहेछन् धेरैले, त्यस्तै गीतहरू हिट हुन्छन् युट्युबमा होइन।
हजुर हजुर हजुर।
भनेपछि अब चाहिँ कस्तो गीत गाउनुहुन्छ, योजना छोटकरीमा सुनाइदिनु होला।
म चाहिँ अब पनि जो श्रोता दर्शकहरूको मनमा बस्न सफल गीत चाहिँ म जहिले पनि गाउन चाहन्छु। म एउटा नेपाली नागरिक, म एउटा गायिका भइसकेपछि समाजलाई असर पर्ने खालको काम चाहिँ मैले गर्नु हुँदैन भन्ने मेरो भित्री चाहना हो र अरूले पनि गर्नु हुँदैन भन्ने हो होइन। र म पनि समाजलाई असर नपर्ने खालका, मैले गाउँदा मलाई आत्मसन्तुष्टि मिल्ने खालका गीतहरू चाहिँ गाइरहनेछु।
दर्शकलाई मनोरञ्जन होस्, मजा पनि आओस् तपाईँको गीत सुन्दा, भिडियो हेर्दा होइन।
ओ एकदमै। अब मजाको टिभी हेरिरहनु हुनेलाई होइन मजा आउनुपर्छ गीत सुन्दा, भिडियो हेर्दा पनि त्यही हुनुपर्छ, त्यही हुनेछ।
मजाको टिभीको लगभग हामी अन्त्य अन्त्यतिर आएको छौँ, तर छोटो भयो जस्तो लाग्यो है तपाईँलाई, किनभने हाम्रो 12-15 मिनट हुन हुन लाग्यो।
त्यही त है।
अब तिजको मौसम छ, 17 गते 18 19 गते तिज पनि आइसक्यो होइन।
हजुर
तपाईँ पनि रातै पहिरनमा यहाँ उभिनु भएको छ, सजिनु भएको छ, बस्नु भएको छ भनौँ, उभिनु भएको छ भन्दा पनि तिजकै गीत गाउँ होला, किनभने हामीसँग आज तपाईँ गायिका मिठो स्वरको धनी हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई मनपर्ने अथवा तपाईँले गाएका यसअघिका केही एक एउटा तिजको गीत सुनाइदिनुहुन्छ?
स्योर सुनाइहाल्छु। यसपालिको तिज चाहिँ मेरो उर्लाबारीमा हुनेछ, तिज प्रोग्राम विशेषको लागि नै आउँदैछु। र यसपालिको तिज चाहिँ शङ्कर लामिछाने, उहाँ चाहिँ किन लाग्छ मायाको सफल नायक, प्रड्युसर सबै हुनुहुन्छ। उहाँको गीत नै यसपालि मैले उहाँको पाँचौँ एल्बममा गाउने अवसर पाएको छु। गीत पनि एकदम राम्रो भइरहेको छ। यही सानो टुक्रा सुनाउन चाहन्छु। झिकन भका सङ्गी मनी टुका गसौला, मरिलानु के नै छ र रमाउला हँसाउला। झिकन भका सङ्गी मनी टुका गसौला, मरिलानु के नै छ र रमाउला हँसाउला। गाउँदै बजाउँदै छम छमी छम छमी नाचौँ न हो, बारुले कमर बारुले कमर घुमाउँदै मर्काउँदै बाँचौँ न।
Thank you so much, मजाको टिभीलाई समय दिनुभयो। तपाईँको यसपालिको तिज र तपाईँको आगामी साङ्गीतिक करियर एकदमै सफल रहोस्, मजाको रहोस्। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ?
उत्सवदी मजाको कुराकानी गर्नुको लागि मलाई यो अवसर दिनुभयो र मजाको टिभी होल युनिटलाई thank you so much. सबैले हेर्नुहुन्छ देशैभरि विदेशैभरि यो टेलिभिजनलाई, र मलाई पनि हेरिदिनुहोस्। मेरो गीत सङ्गीत के कस्तो लाग्छ सुन्नुहोस्, मन पऱ्यो भने आफ्नो साथीभाइ आफन्त सबैलाई सुन्न भन्नुहोस्, मन परेन भने फेसबुकमा योजना पुरी सर्च गर्नुहोस्, then आफ्नो मेसेज मलाई इनबक्स गर्नुहोस्। Thank you, Thank you.
Thank you so much. शुभ पल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।